प्रशासनिक पठाउ दिए आदि कुरा, तर गोर्खाले गयो भने यो बाटो पनि हुन्छ, ब्रिज पनि हुन्छ, गोर्खाली पनि हुन्छ, गोर्खा पनि हुन्छ। त्यो तिम्रो घर बाहिर बिकेर काम गर्दै खबरदार, त्यस्तो खबरदार कतिपट्टि आओस्, राज्यकै आओस्, केन्द्रकै आओस्, आइडिकै नअझै यसरी टक्काइदिन्छ, यसरी टक्काइदिन्छ। जताततामा होटेल बनाउनु सक्छ। यही सिटौङतिर पनि जमिन कसकोबाट किनेर टुक्रा टुक्रा बनाएर कुनै बेङ्गोलीलाई बिक्री गर्नु सक्छ। घुँडा टेक्यो भने के त काग छ। आज पहाडको स्थितिमा जुन चाहिँ डामाडोल अवस्था छ, आजको त्यो चाहिँ स्थिति देख्दाखेरि हाम्रो जातिको दमन हरेक चिजमा त्यो देख्दाखेरि हामीलाई लाग्छ होइन, गोर्खा जाति भएर आफ्नो जीवन बिताउनुपर्छ। गोर्खा जाति भनेको इमान्दार, निडर, आफ्नो जातिलाई, आफ्नो समाजलाई अति नै माया गर्ने जाति। आजको दिनमा त्यो देख्दाखेरि अनि हामीलाई यो दमन नीति यो देख्दाखेरि को न को जन्मिनुपर्छ, को न को काम गर्नुपर्छ आफ्नो जातिको निम्ति। इतिहासले म सेयर गर्दाखेरि आजसम्म जुन चाहिँ पोलिटिकल वातावरणहरूले देख्छ, इतिहासमा हाम्रो यो क्षेत्रको, हाम्रो जातिको कुरा अगाडि राख्दाखेरि दमन नीति, गोर्खाल्यान्डको कुरा राख्दाखेरि दमन नीति, थिचो पिचो, मिनिमम वेजको कुरा गर्दाखेरि थिचो पिचो, जमिनको अधिकार आजको दिनमा हाम्रो जमिन हामीभित्र खोसिने प्रयास हुँदैछ भनेर आवाज उठाउँदाखेरि पनि थिचो पिचो। यहाँ हाम्रो पोलिटिकल रिस्पेक्ट कहाँ चाहिँ गयो, कहाँ चाहिँ गुमायो हामीले? यो 40 सालको अन्तरालमा हामी पहिला अन्तर गर्थ्यौँ, हामीले मेप मित्रहरूसँग गोर्खाको पहिचान हामीले देख्थ्यौँ। आजको दिनमा याद आउँछ, आजको कति देख्दाखेरि याद आउँछ। आज सत्ताधारी पार्टीको एउटा elected representative of the people, Gorkha जातिको रिप्रेजेन्टेटिभ मुख्यमन्त्रीको अगाडि बोल्नु पनि डर्नु, स्वर पनि ननिक्लिनु, जातिको कुरा नराख्नु सक्दाखेरि एउटा बुढामा एउटा स्टुडेन्टको होमवर्क नगरेको चल्दिँदै देख्दाखेरि दर्शित व्यक्ति याद आउँछ, याद आउँछ। कहिले पनि सुभाष घिसिङ भित्र जानुभयो, कहिले पनि यस्तो एडमिनिस्ट्रेटिभ मिटिङमा उहाँ हुँदैन। उहाँको चिफ सेक्रेटरी बनाउने त्यो हो त्यो कहिले पनि गोर्खा जातिको एउटा सेल्फ रिस्पेक्ट, एउटा पोलिटिकल रिस्पेक्ट कहिले पनि कमी लाउँथेन। आजको दिनमा कुनै मन्त्री नै आयो भने हाम्रो गोर्खा जातिको रिप्रेजेन्टेटिभ सडकमा खरसाङमा निक्लेर welcome welcome भन्दै नाच्दै गएको हुन्छ। के हो यो? एडमिनिस्ट्रेटिभ मिटिङमा जाँदाखेरि बोली घुम्दैन, थर थर पार्छ। कसरी गोर्खा पहिचान सक्छ कसरी? त्यसकारण हामी यो बाटोमा निक्लेको हेला त हरेक चिजमा हेला। तपाईँहरूले एउटा चिज बुझ्नुहोस्, आज कतिजना आउनु भएको छैन, तिब्बती भएका सिक्किममा छ, अरू अन्य आउनु भएको छैन। सजिलो हो घरमै बस्नु, सबसे सजिलो। तपाईँहरूको त होइन, बजे एक पैसा पनि घरमा बसेर गरिबीको सबसे सजिलो हो, सबसे सजिलो। पोलिटिकल नेता भएर सरकारको अगाडि घुँडा टेक्नु, घुँडा टेक्नु सबसे सजिलो हो। विकास हुन्छ, आफ्नो विकास हुन्छ, विकास हुन्छ, आफ्नो विकास हुन्छ। घुँडा टेक्यो भने जताततामा होटेल बनाउनु सक्छ। यही सिटोङतिर पनि जमिन कसकोबाट किनेर टुक्रा टुक्रा बनाएर कुनै बेङ्गोलीलाई बिक्री गर्नु सक्छ घुँडा टेक्यो भने। तर एउटा जीवन हो। अनि हामी हाम्रो जाति धेरै हेलित भइसक्यो, धेरै दबाव भइसक्यो। यो स्वर कहिले पनि मर्नु दिनु हुँदैन, कहिले पनि मर्नु दिनु हुँदैन। आउँदो दिनमा तपाईँले देख्नुहुन्छ, आउँदो दिनमा हामीले माटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ भनेर काम गरिरहेको छ। कुनै हामीले बिच्काएको होइन, कुनै सपोर्ट हानेको होइन। हाम्रो जनताको लागि काम गर्दाखेरि जुन चाहिँ प्रकारको दबाव, तर गोर्खा जाति एकत्रित भयो भने, गाउँको समाजहरू एकत्रित भयो भने, गुन्डाले पठाऊ, प्रशासनले पठाऊ, डिएमएसपी आदि तर गोर्खा एक भयो भने यो बाटो पनि हुन्छ, ब्रिज पनि हुन्छ, गोर्खाल्यान्ड पनि हुन्छ, गोर्खाल्यान्ड पनि हुन्छ। आज चाहेको छ, बुझ्दै जाँदैछौँ, राष्ट्र बुझ्दै जाँदैछौँ। हाम्रो पुर्खा, हाम्रो बाउबाजेले के को लागि चाहिँ गोर्खा, गोर्खाको किपर, गोर्खा ल्यान्ड, हाम्रो स्वतन्त्र फ्रिडम हुनुपर्छ। आजको दिनमा बुझ्दैछौँ। जनताको गरिबभन्दा गरिब, कमानको थिचो मिचो गरेको हाम्रो दिदीबहिनीहरूको आवाज नहुँदाखेरि त्यो तेरो घर बाहिर निक्लेर काम गर्दै खबरदार, त्यस्तो खबरदार कतिपट्टि आओस्, राज्यकै आओस्, केन्द्रकै आओस्, आइजिटीकै नअझै यसरी टकटकाइदिन्छ, यसरी टकटकाइदिन्छ। आएर भन्नु चाहन्छु, हाम्रो पार्टीको युवाहरूले भन्नु चाहन्छु, खाना नबिगार, काम नबिगार, डराउनु पनि कसैसँग पनि टेर्नु पनि कसैसँग पनि छैन। राम्रो काम गऱ्यो भने कसैको डराउनु पर्दैन। देशको इतिहासमा गान्धीजीलाई एउटा अपराधी, त्यति बेलाको शासन प्रणाली ब्रिटिस गभर्मेन्टले अपराधी भनेर उहाँलाई जेलमा छोड्यो। त्यसरी नै नेहरूलाई, त्यसरी नै अफ्रिकामा नेल्सन मण्डेला अपराधी टेरोरिस्ट, आज दलाई लामालाई पनि टिबेटमा टेरोरिस्टको नाम संज्ञा दिइरहेको छ।
तर सत्यको जित हुन्छ। आज गान्धी होस्, नेल्सन मण्डेला होस्, नेहरू होस्, हाम्रो नायकहरू बनेको छ। आज हामी अपराधी, आउँदो दिनमा गोर्खा भविष्य उज्जवल हुँदाखेरि हामी गोर्खाको नायक हुन्छ। यो विपद हुँदैन, यो विपद हुँदैन। आजको दिनमा 6-7 महिना ज्यादा पनि छैन, 6-7 महिना तपाईँहरूलाई म प्रार्थना गर्छु, सहने शक्ति पाउन्, सहने शक्ति पाउन्। काम बिगार्नु हुँदैन। सेवाबाट त्यो गरेकै बोल्नेहरूले बोलिरहेको छ, तर हो मन दुख्छ। राम्रो काम गर्दाखेरि पनि यति एउटा बाटो, यति एउटा खुट्टा तान्ने सहने शक्ति पाउन्। सिटौँ लाट कल्चरमा जिटिए इलेक्सनमा म आएको थिएँ, यही लाइट बजारको त्यो सानो बजारमा आएको थिएँ। त्यति बेला म आउँदाखेरि त्यहाँको दरवाजा खिड्कीहरू सबै बन्द गरेर एकजना पनि बाहिर निस्केन। तर त्यहाँ पनि भाषण दिएको थिएँ, त्यहाँ पनि भाषण दिएको थिएँ कि जनताको राज हुनुपर्छ, नाताकि नेताको भ्रष्टाचार। म प्रार्थना गर्छु सिटोङको बासिन्दाहरूले बुझिसकेको छ कि यहाँ आफ्नो मात्रै विकास गरेर अगाडि बढिरहेछ। यो अन्त गर्नुपर्छ। फेरि म रामचन्द्रमा यही नारा दिएर जनताको राज हुनुपर्छ। गोर्खाको किपर हामीले रक्षा गर्नुपर्छ। तपाईँहरूको हातमा छ, सजिलो बाटो होइन। यो जुन चाहिँ बाटो हामीले रोजेका छौँ यो सँगसँगै हामी अगाडि बढौँ। म अझै एडवर्ड्स अनि हाम्रो पार्टी कहिले पनि हाम्रो युवाहरूलाई हामीले त्यसै छोड्दैनौँ। यति नै भन्दै तपाईँहरूको समय नलिनु, ज्यान्दा ज्यान्दा पनि ढिलो भयो। सबैलाई मेरो माया। जय गोर्खा, जय गोर्खा। गोर्खालाई हामीलाई जित्छ इच्छा छ। यो गोर्खाको किपर हामीलाई सुरक्षा गर्नै पर्छ भन्दै यो सन्देश तपाईँहरूलाई दिँदै जय गोर्खा, धन्यवाद।
यदि तपाईँ आफ्नो घर, होटल या अफिसमा चाहिने हेर्दा सुन्दर र प्रिमियम सामानहरूको खोजीमा हुनुहुन्छ भने कमला फर्निसिङले लिएर आएको छ मार्केटभन्दा सस्तो र राम्रो क्वालिटीको प्रडक्ट, जसले तपाईँको घरलाई आकर्षित बनाउनमा सहयोग अवश्य पुर्याउनेछ। जसमा curtain, blinder, carpet, bedsheet, footmat, अन्य सजावटको सामान डोमेस्टिक र कमर्सियल दुवैको लागि 100 रुपियाँदेखि सामानहरू स्टार्ट छ। न्युबर्न बेबीदेखि ठुलोसम्म सबै नानीहरूको लागि खेल्ने सामान पाउनुको साथै घरमा सजाउने सामग्रीहरू पनि अभाइलेबल छ। कमला फर्निसिङमा तपाईँले भने अनुसार कस्टमाइज प्रडक्ट पनि पाउन सक्नुहुनेछ। यहाँ तपाईँले पाउनुहुनेछ बेस्ट क्वालिटी सामानहरू, त्यो पनि रिजनेबल प्राइसमा। एकचोटि पक्कै घुम्नु आउनुहोस्, तपाईँले खोज्नु भएको सबै कुरा यहाँ पाउनुहुनेछ। यहाँ आएपछि अन्य जग्गा जानुपर्ने छैन। अधिक जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोस् अथवा भिजिट गर्नुहोस् behind Vishal cinema hall, upper Bhanunagar, Sevoke road, Siliguri.